हेलो साथीहरू, आज मैले कोदोको ढिँडोको रेसिपी लिएर आएकी छु। एकदमै सजिलो तरिकाले कसरी बनाउन सकिन्छ त कोदोको ढिँडो भन्दा मैले यहाँ बनाएकी छु। हजुरले फुल भिडियो वाच गरिदिनु होला। अब म कोदोको ढिँडो बनाउँदै गर्छु। रेसिपी हजुरले हेरेर मलाई साथ दिनुहोला है त। अब म बनाउनतिर लागे। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज कोदोको ढिँडो कसरी बनाउने एकदमै सजिलो तरिका लिएर आएकी छु रेसिपी कोदोको ढिँडोको। मैले यहाँ यो कोदोको पिठोलाई लिएकी छु एक कटोरी कोदोको पिठो मैले 300 ग्राम लगभग लिएकी छु। हजुरलाई जति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। मलाई यति नै आवश्यक पर्यो, यति नै लिए। हजुरले धेरै थोरै गर्न सक्नुहुनेछ। यो एकदमै हेल्दी फुड पनि हो। यो खानाले शरीरलाई फाइदा पनि गर्छ, एकदमै स्वस्थ चिज हो यो। अहिले चाहिँ यो हामी नेपालीहरूमा प्रशस्त मात्रामा कोदोको ढिँडो खाने माग बढेको छ, सबैलाई मन पर्न थालेको छ। अब म यो कोदोको ढिँडो कसरी बनाउने त बनाउनतिर लागिरहेकी छु है त। अब म बनाउँदै गर्छु, हजुरले हेर्दै गर्नुहोला। यहाँ ढिँडो बनाउनको लागि मैले यहाँ एउटा भाँडो बसालिसकेकी छु। मैले एउटा यहाँ करेला ल्याइसकेकी छु। हजुरहरूसँग जुनसुकै भाँडो छ त्यसमा बनाउन सक्नुहुनेछ। यहाँ यो कोदोको पिठो लिएको कटोरीको नापको मैले 2 कटोरी पानीलाई बोइल गर्छु। अब यो यता मैले सेम उही कटोरी छ, यसको नापको मैले 2 कटोरी पानीलाई राख्छु। अब यसमा मैले 2 कटोरी पानीलाई राख्छु, अघि पनि भनिसकेकी छु। अब यो 1 कटोरी पानी राखिसकेँ, अब 1 कटोरी राख्छु। कटोरी पानीलाई राखेँ, 2 कटोरा भइसक्यो पानी। अब यो पानीलाई मैले बोइल हुन दिन्छु, राम्रोसँग उम्लिन दिन्छु। पानी एकदम राम्रोसँग बोइल भइसकेको छ ढिँडो पकाउनको लागि। अब म यसमा 1 चम्चा यो घिउलाई राखिदिन्छु। हजुरले घिउ पहिल्यै भाँडोमा तताएर पानी राखेर पनि बोइल गर्न सक्नुहुनेछ। मैले चाहिँ पानी बोइल गरेर घिउलाई राखिदिएँ, किनभने चाहिँ यो घिउ राख्दा भाँडो जताततै ढिँडो मस्काउने बेला लाग्दैन भनेर घिउ राख्नुपर्छ। तर ढिँडो मस्काउँदा लाग्न चाहिँ लागिहाल्छ अलिअलि त। अब यो घिउ एकछिन पग्लिँदै गर्छ। पानी एकदम राम्रोसँग बोइल भइसकेको छ। अब म ढिँडो बनाउनतिर लाग्छु। अब म यो कोदोको पिठोलाई थोरै गरेर चम्चाले राख्दै राख्दै जान्छु, किनभने एकैचोटि धेरै राख्यो भने यो डल्लो पर्छ, त्यही भएर थोरै राख्दै चलाउँदै गर्छु। अब यसलाई मैले बिस्तारै बिस्तारै अब अलि सानो आँचमा मिडियम फ्लेममा बनाउँछु। अब यो राम्रोसँग चलाउनु पर्यो नि, डल्ला फुटाल्नु पर्यो। अब म फेरि अलिकति पिठो थप्दै गर्छु यसरी। अब फेरि म यसलाई चलाउँछु हल्का, यसलाई डल्ला पर्न दिनु हुँदैन। हजुरहरूले गिलो भएछ भने फेरि पिठो पनि थप्न सक्नुहुनेछ। अब म अरू सबै यो सबै पिठो राखिदिन्छु। अब यसलाई चलाउँछु। कोदोको ढिँडो एकदमै फाइदा हुन्छ खानालाई पनि, स्वास्थ्यलाई एकदमै राम्रो गर्छ। यसले चाहिँ चिसोबाट पनि जोगाउँछ है त, कोदोको ढिँडो रोटी जे खाँदा पनि। यसलाई चाहिँ मस्काउनु पर्छ राम्रोसँग, जति मस्कायो यो ढिँडो त्यति मिठो बन्छ, राम्रो बन्छ। मैले चाहिँ अलि सानो ग्यासमा बनाएकी छु आँचमा। यसको डल्ला फुटाल्दै फुटाल्दै यसलाई मस्काउनु पर्छ।
मस्काउन चाहिँ 20 मिनट जस्तो लाग्छ है साथीहरू। 20 मिनटसम्म यसरी मस्काइराख्नुपर्छ, मस्काइराख्नुपर्छ। म यसलाई अलि यता सारेर सजिलो तरिकाले कराईलाई छोपेर मस्काउँछु, नत्र भने यो कराई यता र उता भाग्छ के। अब आफूतिर यसलाई सार्दै सार्दै आफूतिर ल्याउनुपर्छ। अब यो अलि गिलो भयो जस्तो लाग्यो मलाई, यसमा थोरै हल्का म पिठो थप्छु। अलिक गिलो जस्तो लाग्यो मलाई। अब म यसमा 2 चम्चा जस्तो पिठो थपेँ। अब फेरि चलाउँछु, अझै गिलो भए फेरि थप्नुपर्छ। यसलाई अब म अलिकति थप्छु अझै, यति पुरै हाल्दा ठिकै हुन्छ होला। अब त नभए फेरि हाल्छु। राम्रोसँग यसलाई मार्नुपर्छ, जति सक्यो यसलाई आफूतिर यसो यसो गरेर तान्नुपर्छ। अब हातको एक्सर्साइज पनि हुन्छ है साथीहरू ढिँडो मार्दा चाहिँ। अझै हल्का गिलो छ, अझै अलिकति पिठो थप्छु म, फेरि अझै गिलो छ। कसै कसैलाई अलिक गिलो नै मनपर्छ, कसै कसैलाई अलि साह्रो नै मनपर्छ ढिँडो। म अब यसमा अलिकति पिठो थप्छु। अब म फेरि थोरै पिठो थपेँ है त, मलाई अलि गिलो जस्तो लाग्यो। अब यसलाई राम्रोसँग यसलाई मार्नुपर्छ ढिँडो बनाउनलाई। अब चारैतिर लगाएको पनि म यसको निकाल्छु, छेउ छेउ साइडमा लगाएको एकदम राम्रोसँग गोलो भएको छ। अब म यत्तिकै नै बनाउँछु होला, योभन्दा कति पिठो थप्नु, ठिक्कैको भएको छ यो। अब यो यसको चारैतिर लागेको छ। यो अब मैले यसलाई 5 मिनट यो ढिँडोलाई छोपेर पकाउँछु। यसको यता लागेको छ, यसलाई पनि निकाल्छु नि, किनभने 5 मिनट जति यसलाई छोपेर पकाएपछि झन् राम्रोसँग पाक्छ। मैले सानो ग्यासमा आगोमा 5 मिनट यसलाई छोपेर पकाउँछु। यसलाई जल्न दिन भएन, सानो ग्यासमा यसलाई भर्सिन दिनुपर्छ। अब 5 मिनट पनि भइसक्यो। यसको ढक्कन खोलेर म हेर्छु यो कस्तो भएको छ है त ढिँडो। एकदमै राम्रोसँग पाकिसकेको छ, पर्फेक्ट ढिँडो बनेको छ कोदोको। यो खानालाई पनि रेडी भइसकेको छ। अनि अब यसलाई म अब राखेँ। अब यसको लागि ढिँडोसँग खानको लागि मैले कुखुराको मासुको ग्रेभी हल्का झोल बनाउँछु। अब ढिँडो त पाकेर रेडी भइसक्यो।
अब यहाँ मैले मासु बनाउनको लागि कराईमा तोरीको तेल राखिसकेकी छु, ज्वानो मेथी फुराइसकेकी छु। तोरीको तेलले मासुलाई एकदमै मिठो पनि बनाउँछ। अब म यसमा ल्वाङ सुकमेललाई पनि राखिदिन्छु, फुराइदिन्छु। त्यसपछि एउटा सुकेको खुर्सानी अनि यो तेजपत्तालाई नै फुराइदिन्छु। अब यो प्याजलाई पनि फुराइदिएँ। अब म यसलाई एकछिन ब्राउन कलर हुँदासम्म भुट्छु। अब प्याज पनि राम्रोसँग भुटिसकेको छ। अब म यसमा यो कुखुराको चिकन मिटलाई राखिदिन्छु। यसलाई अब राम्रोसँग 10 मिनट मैले चलाएर यसलाई राम्रोसँग भुट्छु। अब यो मासु राम्रोसँग भुटिसकेको छ। यसमा अब म नुन र बेसारलाई राखिदिन्छु। नुन चाहिँ अब आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। अब म यसलाई चलाउँछु। अब यसलाई नुन बेसार राखेर मैले राम्रोसँग मिक्स गरिसकेको छु। अब मसलाहरू राख्छु। अब टमाटरलाई राखिदिएँ। अब यसमा मसला राखिदिन्छु। जिरा, धनियाँ, अदुवा, लसुन अनि सुकेको खुर्सानीको पेस्ट बनाएकी छु। अब म यसलाई राम्रोसँग चलाउँछु। मसलाहरू राम्रोसँग पाकिसकेको छ मासुमा। अब म यसमा ग्रेभी बनाउँछु, थोरै पानी थपेर है त। ढिँडोसँग चोपेर खानलाई त ग्रेभी नै, कुखुराको मासुको रस नै मिठो हुन्छ। अब म यसमा थोरै पानी थप्छु। अब यसमा थोरै पानी थपेँ रस बनाउनको लागि। अब एक फेर यसलाई चलाइदिन्छु एकछिन। अब यसलाई उम्लिन दिनु पर्यो रसलाई पनि। मासु पाकेर पनि रेडी भइसकेको छ। मैले माथिदेखि हरियो धनियाँ पत्ता पनि राखिदिइसकेँ। अब यो ढिँडोसँग खानालाई रेडी भइसक्यो। अब म ढिँडो र यो मासुलाई एउटा थालीमा सर्भ गर्छु है त साथीहरू। पस्किन्छु अनि हजुरहरूलाई देखाउने छु फेरि।
अब ढिँडो खानालाई रेडी भइसक्यो। मैले एउटा थालीमा पनि पस्किसकेकी छु। यहाँ मैले ढिँडोको माथि घिउलाई राखेकी छु। यहाँ कुखुराको मासुको ग्रेभी बनाएकी छु ढिँडोसँग चोपेर खानको लागि। यहाँ करेला फ्राई गरेकी छु अनि आलु फ्राई अनि सलाद भइहाल्यो, हरियो खुर्सानी। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मनपर्छ या मन पर्दैन त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्, राम्रोसँग बितोस्। अनि बाई साथीहरू सबैजनालाई बाई।